बस्ने भिरमौरी घुमी घुमी बस्यो फापर फुलको थुङ्गामा। झुकझुक खोपी खोपी लेखे नाम तिम्रो मेरो हात्ती ढुङ्गामा।
झन्डै 5 मिनट लामो गीत हात्ती ढुङ्गामा फिल्म प्रेम गीत 3 को रिलिज भएको छ। गीतको इन्ट्रो सर्टमा सुनिल थापालाई चामल फ्याँकी ढ्याङ्ग्रो थोक्दै गरेको सिनबाट देखाइएको छ। गीतलाई लार्ज फ्रेममा देखाउन खोजिएको देखिन्छ। हात्ती ढुङ्गामा झट्ट सुन्दा कुनै चिजको प्रतीकको रूपमा लिएको हो कि भन्ने महसुस हुन्छ।
झुग्राला खोपी खोपी लेखे नाम तिम्रो मेरो हात्ती ढुङ्गामा।
तर गीत सुनिरहँदा यसको अर्कै अर्थ लगाउन खोजिएको भान हुन्छ।
फापर फुलको थुङ्गामा झुकझुग्राला खोपी खोपी लेखे नाम तिम्रो मेरो हात्ती ढुङ्गामा।
गीतमा प्रदीप खड्कालाई एउटा लट्ठीमा कुनै जनावरको सिङ राखिएको, जसलाई उनीहरूको शाही चिन्ह प्रतीकको रूपमा लिन सक्छौँ, त्यसलाई समातेको देख्न सक्छौँ। उनलाई साथ दिएकी छिन् क्रिस्टिना गुरुङले। उनको झट्ट लुक हेर्दा वेस्टर्न काउबोय फिल्महरूमा लगाउने ड्रेसमा सजाएकी छिन्। गीत सुनिरहँदा यसले कुनै युद्ध वा त्यहाँको रीतिरिवाजभन्दा बढी यी दुईहरूको प्रेम सम्बन्धबारे बताउन खोज्छ। गीत हेरिरहँदा माउछे गुरुङलाई पनि हामी देख्न सक्छौँ। गीतको बारेमा भन्नुपर्दा यसलाई स्वर दिएका छन् नेपाल आइडलका एक प्रतिस्पर्धी सागर आले र मेलिना राईले। उनीहरूको गाउने शैली अहिलेको बजारमा चलेका गीतहरूभन्दा फरक रहेको छ। यो गीतको रचना गरेका छन् हर्क साउदले, यसमा सङ्गीत भरेका छन् कल्याण सिंहले भने यसको अरेन्जको जिम्मा गोपाल रसाइलीले पाएका छन्। प्रेम गीत 3 जुन यो वर्षकै बहुप्रतिष्ठित फिल्मको रूपमा लिएको छ। यस्तो फिल्मको यो प्रकारको गीत रिलिज हुँदा कतिलाई त खुसी बनाउन सक्ला, तर धेरैको मन भने दुखाएको छ। आशा गरौँ आगामी दिनहरूमा यसको ट्रेलरका साथै अरू प्रमोसनल भिडियोहरू रिलिज हुँदा नेपाली दर्शकहरूको मनमा उमङ्ग ल्याओस् र चैत 28 गते यो फिल्म प्रेम गीत 3 ले बम्पर व्यापार गरोस् र नेपाली फिल्म क्षेत्रलाई अर्को मुकाममा पुग्न सफल रहोस्। दर्शकबिनहरू, तपाईँ यो फिल्म हेर्न कतिको उत्साहित हुनुहुन्छ? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा जनाइदिनुहोला र साथसाथै हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरी सपोर्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।